रुद्राक्षे
करोडपति हुने रुख पनि रहेछ नि त यहाँ फेरि।
छ त।
यसमा चेक गर्नुभयो राम्रो फलेको छ कि छैन ठुल्ठुलो भनेर?
छैन, चेक गरेकै छैन। भाइहरू अब आउनुहुन्छ अरे आज, उता मेरो माइतबाटै भाइले रुद्राक्षको यताउता गर्छ नि त।
यो तपाईँकै भाइले?
मेरै भाइले। अनि आउने कुरा।
तपाईँको भाइ आउँदा ऊ त्यो हाँगा सोध्नु ल, ऊ यहाँ आउँदा ऊ त्यो हाँगा छ नि, ऊ त्यो माथिको यो यतापट्टिको यो हाँगा, त्यो हाँगा सोध्नु ल एकचोटि।
हजुर, तपाईँ चिन्नुहुन्छ? तपाईँ पनि?
यहाँबाट जुम गरेर हेरौँ ल, कुन हाँगा भन्ने ऊ त्यो हाँगा कतै। यसो घर खर्च चाहिँ चल्छ?
घर खर्च चाहिँ चल्छ।
वार्षिक कति जति चाहिँ यसो पोल्टामा राख्न सकिन्छ त?
घर
कि त्यस्तो चाहिँ छैन हौ?
त्यस्तो छैन, त्यस्तो छैन। अब के सकिरहेको हुन्छ, कोही बेला ग्यास भर्नु पऱ्यो, कोही बेला बिल आइरहेको हुन्छ, कोही बेला के आइरहेको हुन्छ होइन। त्यस्तै त्यस्तैमा चल्दैछ अहिले। बचत भनेको चाहिँ छैन, छैन, बचत छैन
बचत चाहिँ छैन अहिले। कुनै दिन नि कृषि पेसा आफूले गर्दा गर्दै चाहिँ अलि राम्रो नभएर नि यो मुला के खेतीपाती गरिरहनु हो, यसो व्यापार व्यवसाय गर्नुपर्छ होला सहर बजार निस्केर भन्ने चाहिँ लागेन?
अहिलेसम्म चाहिँ लागेको छैन होइन। अब कुखुराहरूबाट अलिअलि इन्कम होइन, अब यताउता बाख्रा खसी यस्तै यस्तैमा चलिरहेको छ नि त, दुःख सुख व्यापार जिउन चल्दैछ।
हजुर, जीवन चल्दैछ।
अनि व्यापार व्यवसायमा चाहिँ त्यति अब गरेको छैन।
इच्छा शक्ति र जाँगर हुने हो भने नेपालमै सुन फलाउन सकिन्छ। तपाईँलाई म आज भद्रपुर नगरपालिकाभित्र लिएर गएको छु। तपाईँलाई एकजना यस्तो कृषकसँग आज मैले भेटाउनेछु जसले चाहिँ सम्भवतः माई पूर्व पहिलो पटक कुरिलो खेती गर्नुभएको छ, साथै उहाँले मिश्रित खेती गर्नुभएको छ। यो खेती कहिलेबाट सुरु भयो र यो खेती गर्दाका चुनौतीहरू के के छ? नमस्ते, म माझा गरे। ए नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
हजुरको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम गङ्गा पराजुली, भद्रपुर 2 चाराली, पृथ्वीनगर।
पृथ्वीनगर।
हजुर
अनि आज तपाईँको घरमा हामी आइपुगेका छौँ है।
हजुर।
के के छ अहिले, के गर्नुहुँदैछ यतातिर?
अहिले खेती छ होइन, अनि सुपारी खेती छ, कुखुरा पालन छ, गाई छ, बाख्रा छन्।
हजुर, यो पृथ्वीनगरमा पनि सुपारी पनि भयो है।
सुपारी पनि लगाएको छ, अनि
जाउँ हामी हेर्दै जाउँ न। ए बाख्राहरू पनि पाल्नु भएको छ?
बाख्राहरू पनि पालेको छ अलिअलि, गाई छ।
ए हजुर, भनेपछि मिश्रित कृषि भन्न पनि मिल्यो।
मिल्छ मिल्छ।
यो कहिलेदेखि गर्नुहुँदैछ कृषि पेसा चाहिँ?
हामीले पहिल्यैदेखि नै गरेको, हल्का हल्का गर्दै थियौँ।
हजुर।
अनि अहिले चाहिँ अब यहाँनिर सुपारी बारीमा कुरिलो लगाइदिनु भएको छ।
ए हजुर।
कुरिलोको यसो अलिअलि फर्स्ट टाइम लगाएको, अब खासै भएको चाहिँ छैन, अलिअलि हुँदैछ।
ए यो उन्नत प्रविधि प्रदर्शन भनेपछि यहाँभित्र कुरिलो छ।
हजुर, कुरिलो छ
ए ल, हामी ठ्याक्कै तपाईँको फार्म, अब यो चाहिँ पशुपन्छी फार्म साथै खेती।
खेती।
ल बाख्रा पनि पाल्नु भएको छ नि?
बाख्राहरू हल्का हल्का छ, लोकल।
लोकल?
हजुर,
बाख्रा थोरै पाल्नुभयो?
थोरै अस्ति बेच्यौँ, 6-7वटा बेच्यौँ क्या, अलिक बुढो बुढो ठुल्ठुलो माउहरू चाहिँ बेच्यौँ। अब फेरि हाल्ने भनेर फेरि हाल्ने।
ए अब फेरि हाल्ने। ए यता लोकल कुखुराको खोर।
अनि लोकलहरू छ, लोकल कुखुराको उता खोरहरू छ।
ए आमै, यता नि खोर त ठुलो रहेछ नि त
लोकल कुखुराहरू 30-40वटा छन् अहिले।
अहिले लोकल कुखुराहरू।
अलिक मसिना मसिना छन्, ठुलाहरू अलिक कम्ती नै छन्।
हजुर हजुर, लोकल र ब्रोइलर एकै ठाउँ प्राय
होइन, ब्रोइलर यता
होइन भनेको जस्तो अब लोकल यसरी घुमिरहेछन् होइन, यतातिर त्यो पर भालेहरू घुमिरहेछ, यहाँ ब्रोइलरहरू छ, अनि असर गर्दो रहन्छ
असर खासै गरेको छैन अहिलेसम्म चाहिँ। हामीले यो दोस्रो तेस्रो लट भयो ब्रोइलर चाहिँ।
त्यसो लट हो।
हजुर, तेस्रो लट भयो।
कतिको लट छ यसमा?
यसमा 250 छ अहिले।
ए अनि पहिलेबाटै कृषि गर्नुहुँदैछ है?
पहिल्यै सुरुदेखि नै कृषि के गरेको। पहिला यहाँ सुपारी थिएन, धान रोप्थ्यौँ,
सुपारी बारीमा कुरिलो। हजुर
धानबाट अलिक पानीहरू अलिक सुक्खा डाँडो डाँडो छ नि त, अनि सुक्खा भएर चाहिँ नि अहिले पुरै अनि सुपारी लगाउने योजना गरेर सुपारी लायौँ।
हजुर,
अनि त्यो पछाडि अनि यहाँनिर एनएमसीले नै डेमो गरिदिएको यहाँ कुरिलो चाहिँ।
जाउँ न हामी जाउँ त्यतै ल। ए अहिले कति कट्ठामा चाहिँ छ कुरिलोहरू चाहिँ?
कुरिलो लगभग 5 कट्ठामा छ होला।
5 कट्ठामा छ है।
हजुर,
ए यो तपाईँले सुपारी पनि टाढा टाढा रोप्नु भएको रहेछ नि त, त्यो त जोत्न पनि सजिलो भयो होइन?
जोत्न सजिलो हुन्छ भनेरै यहाँ मुनि अब बहुदलिया खेतीको लागि नै हामीले
हजुर, बहुतले। हजुर, बहुतले खेती गर्दाखेरि अब सुपारी पनि भयो, कुरिलो पनि हुने भयो भन्ने हिसाबले।
अनि हजुर हजुर।
तपाईँहरूको ठाउँ चाहिँ निकै डाँडो नै हो कि क्या हो यो?
डाँडै छ, पानी सुक्ने सुक्ने डाँडै हो नि त यो, सुक्खा सुक्खै हुन्छ।
ए हजुर
अनि
हजुर। ए ल, ठ्याक्कै कुरिलोमा आइयो। अलिअलि टुसा पलाउँदै रहेछ नि।
कुरिलो अलिअलि टुसा पलाउँदैछ। यो अस्ति चाहिँ पुरै पलायो बर्खामा चाहिँ, अनि अहिले चाहिँ अलिक मर्नु थाल्दैछ। अब यो असोज कार्तिकदेखि चाहिँ मर्नु पनि थाल्छ अरे भनौँ।
बोट मर्छ भन्ने कुरा।
बोट मर्छ अरे।
यो टुसा किन टिप्नु भएन?
टिपेकै छैन कति त उयो यसो टिप्दै खाँदै पनि छौँ, अनि अहिले हल्का हल्का भएर त्यति टिपेकै छैन।
पहिले पहिले जब यो कुरिलो रोप्ने भनेर यता खनजोत गर्न थाल्नुभयो नि, अब यो त व्यावसायिक खेती त यतातिर छैन होला, थिएन पनि होला।
हजुर, थिएन थिएन, यता थिएन।
अब यो सुरुमा तपाईँले कुरिलो गाड्दा के भने, ए यो जङ्गलमा हुने चिज कहाँ गाडेको बारीमा भनेर नि मान्छेले।
होइन, यहाँनिर हामीलाई अब यो सुपारी बारीमा एनएमसीबाटै सरहरू आउनुभएको थियो होइन, अनि हेर्नुभयो यहाँनिर अब राम्रो लागेछ उहाँहरूलाई र उहाँहरूले नै पुरै अब सानो हाते ट्र्याक्टर ल्याएर जोतिदिएर उहाँहरूकै हो यो सबै डेमो चाहिँ उहाँहरूले गरिदिनु भएको।
ए उहाँले गरिदिनु भएको छ भनेपछि यसमा हाम्रो लगानी भयो कि भएन अहिले?
हाम्रो लगानी खासै भएको छैन, खेताला अलिअलि लाग्यो, खेतालालाई अलिअलि दियौँ, अनि यो बिरुवाहरू उहाँहरूले नै दिनुभएको हामीलाई।
ए उहाँहरूले दिनुभएको भनेपछि यसको जातहरू थाहा छैन तपाईँलाई?
उहाँहरूले दिनु। यसको खासै थाहा छैन, थाहा छैन यसको जात अब यो।
अब कुन कुन जातको हुन्छ होइन?
हजुर,
यो के के गर्नुभयो रोप्दाखेरि यसलाई सुरुमा यो ठाउँमा?
यसलाई माटो बनायौँ, अनि त्यो चुन भनेर चुन रहेछ, चुन छरेर अनि यसलाई ढ्याङ बनाएर अनि प्लास्टिक मल्सिङ गरेर
ए यो मुनि सबै मल्चिङ छ?
मल्सिङ गरेको थियो।
हजुर।
पछि त्यो सबै अब फाट्यो नि त, त्यो मक्केर फाटेपछि त्यसलाई निकालेर अनि यसरी गोडिदिएको यसलाई चाहिँ,
ए ए यो हजुर, यो टुसा टिप्न एकदम ढिलो भइसकेछ, किनभने अब यसरी यो त फेरि गाउँघरमा मलाई सोध्न मन लाग्यो, कुरिलो रोप्नुभयो,
अनि यो बिचमा मल हालेर। हजुर हजुर,
यो अहिलेसम्म बिक्री गर्नुभएको छैन यसको?
छैन, अहिले बिक्री गरेको छैन। यो अब यसैपालिदेखि मात्रै हल्का टुसा पलाउनु थालेको छ होइन, अनि यसपालि बिक्री गरेको छैन। अब भएछ भने अब असोज कार्तिकदेखि मरेपछि अब फागुनदेखि फेरि पलाउँछ अरे नि त, त्यो पछाडि चाहिँ बेच्ने योजना छ।
अहिलेसम्म अरेमै हुनुहुन्छ है?
अब फर्स्ट टाइम नयाँ नौलो नै हो नि त हाम्रो लागि त होइन।
त्यही भएर अरे भइयो होइन।
हजुर,
अनि
नयाँ नौलो हो नि त।
यो जस्तो अब यहाँ रोप्नुभयो होइन, एनएमसीबाट आएर रोपिदिनु भयो, रोप्नुभयो, तपाईँ पनि सामेल हुनुभयो, त्यो एउटा पाटो रह्यो।
हजुर हजुर हजुर।
अनि यो त्यस पछाडिका दिनहरूमा चाहिँ के छ अनि यो सम्बन्धी चाहिँ नि विशेषज्ञ तालिमहरू अथवा तपाईँहरूलाई केही जानकारीहरू चाहिँ अहिले भएको छ कि छैन फेरि?
हामीलाई तालिम चाहिँ भएन होइन, तालिम भएको छैन।
हजुर
अब यो हामीलाई घुमाउन चाहिँ लानुभएको थियो यही एनएमसी कृषि समूहबाटै घुमाउन लानुभएको थियो।
हजुर।
अनि यो सबै खेतीहरू हेऱ्यौँ हामीले, अनि कसरी कसरी गर्नुपर्ने हो भनेर उहाँहरूले नै हल्का सिकाउनु भयो।
ए कुरिलो खेती पनि अध्ययन गर्नुभयो?
त्यही भएर अनि हामीले यहाँ अब गरेको लगायौँ।
अहिले कति बोट अटेको छ तपाईँको 5 कट्ठा जमिनमा?
हाम्रो जम्मा 1300 बोट थियो।
हजुर।
1300 बोटमा अब कति त मऱ्यो पनि, 1300 लगाएको लाउनु चाहिँ हामीले।
यो झापामा कुरिलो खेती गर्ने अथवा यतापट्टि भनौँ न भद्रपुर नगरपालिकामा माइवारी कुरिलो खेती गर्ने सम्भवतः तपाईँ नै हो पहिलो होला कि अन्त पनि छ कुरिलो खेती
खै मलाई खासै थाहा छैन, यहाँ लगाइदिनु भयो अनि एक ठाउँमा बिगाउँ कि कहाँ लगाइदिनु भएको छ, त्यही यसबाटै संस्थाबाटै।
डिगाउँमा? ए ए ए ए भनेपछि यसको प्राविधिक ज्ञान छैन अहिले।
अहिले छैन, खासै छैन, अब आउँदैछ, अब सिक्दै जानुपर्छ, गर्दै लानुपर्छ, त्यही हो।
होइन, यस्तो हो नि त, किसान त अब सिक्दै जाने गर्दै जाने, भविष्यमा चाहिँ अब अलिकति जानिन्छ कि भन्ने कुरा पनि हो होइन।
हो
तर कस्तो भने अब यो तपाईँले अहिले रोप्नु भएको छ नि, अब यो कुरिलो खेती गर्नुभएको छ, यसलाई अलिकति चाहिँ तपाईँले नेटतिर पनि अब चाहिँ सर्च गरेर हेर्नुपर्ने हुन्छ होइन।
हजुर, हुन्छ,
अब यो जमिन पनि खेर गएको छ होइन, अब समय समय लागेको छ यसमा, त्यो हुँदाखेरि भोलि गएर आफूले मुनाफा लिन सकिएन, अलिअलि पनि भएन भने त यो त फेरि अर्थहीन भयो नि त, खटाइ मात्रै भयो नि त होइन।
हजुर। अब यो यसलाई चाहिँ मेहनत चाहिँ पुरै गर्नुपर्ने रहेछ। अब यसलाई यस्तो भाटा ठोकेर भाटा बाँधेर एकचोटि यो डोरी उयो पनि गरेको थियो हामीले, डोरी बाँधेर भाटामा यो गरेको थियो, तर यसको बोटले थाम्दैन रहेछ क्या।
हजुर। ए, ठुल्ठुलो बोट आएर?
ठुल्ठुलो झ्याङ आएर चाहिँ नथामेपछि अनि फेरि एउटा एउटा बोटलाई भाटा गाडो, एउटा एउटा बिरुवालाई अनि बाँध्दै गरेको थियो यता चाहिँ।
हजुर।
यता चाहिँ अब खासै भ्याइएको पनि छैन।
यता चाहिँ गर्नुभएछ नि त नि?
यता चाहिँ यसरी गरेको छ।
हजुर। जस्तै यो तपाईँले सुन्नुभयो अनुसार चाहिँ 5 कट्ठामा आफूले राम्ररी गर्यो भने कति जति आम्दानी लिन सकिन्छ अरे, केही भन्नुभयो?
हजुर अब तपाईँहरूलाई गर्नु सक्नुभयो, अब मलजल पुर्याउनु भयो भने राम्रै फाइदा हुन्छ, महँगो पनि छ यो भन्नुहुँदै थियो सरहरूले चाहिँ।
बजारमा कति रहेछ रेट अहिले?
बजारमा चाहिँ अहिले हामीले किनेर खाँदा चाहिँ 400 रुपियाँ केजी कि कसरी खाएको।
हजुर।
यो कुरिलो, अब अरू चाहिँ खासै थाहा छैन।
बिस्तारै थाहा हुँदै जान्छ होइन?
हजुर।
सुपारी पनि नयाँ लाउनु भएको यतातिर चाहिँ?
सुपारी यो 4 वर्ष लगभग भयो सुपारीको।
यतापट्टि सुपारी हुन्छ कि क्या हो नि?
हजुर, यता चाहिँ राम्रै भएको छ हाम्रोमा चाहिँ, अन्त चाहिँ फेरि खासै राम्रो भएको छैन।
खासमा यो सुपारी चाहिँ जस्तो पृथ्वीको तापक्रम बढेर अहिले अलिक तलतिर हुन छोड्यो, पहाडको फेदीतिर हुन थाल्यो भन्ने कुराहरू पनि छ नि त।
हजुर।
अनि त्यो हुँदाखेरि तपाईँहरूको चाहिँ फेरि मजाले आएको रहेछ। यता माथि त्यो घर छेउमा चाहिँ उत्पादन दिन थालिसकेको छ?
त्यता चाहिँ दिँदैछ, थुप्रो वर्ष भयो फल्न थालेको त्यता चाहिँ।
अलिअलि फल्दैछ है।
हजुर।
अब यसलाई के के गर्नुपर्ने रहेछ अब चाहिँ, अबका दिनमा?
अब चाहिँ यसलाई त्यही गोड्दै अनि यसलाई गोड्न झार निकालो, गोडो।
हजुर।
अनि माटोहरू हामी हालो, मल हालो, अनि यसलाई यसै बाँधो।
हजुर।
त्यस्तै रहेछ नि त यसको तरिका चाहिँ, गर्ने तरिका चाहिँ।
सिकिँदैछ बिस्तारै बिस्तारै होइन?
अनि यसको अब डुकु भाँचो, डुकु आउन थालेपछि डुकु भाँचो। अनि यो सुकेकोहरू काटेर निकाल्नुपर्छ।
हजुर।
त्यस्तरी नै।
यसलाई यो औषधि विषादीहरू के के प्रयोग गर्नुपर्छ परेन?
यसलाई अहिलेसम्म चाहिँ हामीले गोबर मल मात्रै युज गरिरहेछौँ।
हजुर।
यसलाई अरू औषधिहरू केही हालेको छैन।
अहिलेसम्म
एकचोटि चाहिँ त्यो जाडोमा चाहिँ हुस्सेको दबाईहरू अलिअलि हाल्यौँ हामीले।
त्यति बेला चाहिँ मर्दो रहेछ जाडोमा चाहिँ?
जाडोमा अलिक कक्रक्क भएर हुस्सेको दबाई हालेको छ, अनि त्यति हो, अरू खासै केही छैन यसमा।
हजुर। ए, अहिले कति जमिनमा कृषि गर्दै हुनुहुन्छ यो सुपारी, कुरिलो अनि पर कुखुराहरू, धान खेती गर्नुहुन्छ होला?
हाम्रो यहाँनिर जम्मा 10 कट्ठाको हो। 10 कट्ठामा अब 2-3 कट्ठा त त्यो घरहरू होला होइन, त्यहाँदेखि यता चाहिँ सुपारी र कुरिलो।
ए हजुर। अहिले कृषि नै गर्दै हुनुहुन्छ।
हजुर।
ऊ त्यो पर समय तपाईँहरूको हो?
हजुर, उता धानको बारीदेखि यता।
ए, त्यो तल धानभन्दा ऊ पो तपाईँहरूको?
हजुर।
यो धान खेती चाहिँ अलिक मन लागेन भन्नुभयो नि?
हजुर, यहाँनिर अलिक धमिरा पनि लाग्ने।
ए हजुर।
अनि पानी लगायो सुकिहाल्ने भएर चाहिँ हामीले अनि यो सुपारी ल्याउने, सुरुमा चाहिँ सुपारी लाउने योजना गऱ्यौँ। सुपारी लगाइसकेपछि अनि यो चाहिँ अब कुरिलो चाहिँ अब लिची लगाएको थियो बिचबिचमा।
हजुर।
लिची चाहिँ अब पुरा ठुलो झ्याङ हुने भएर चाहिँ हामीले अनि यो कुरिलो नै लाउने।
ए, लिची चाहिँ नगर्ने भनेर।
अनि लगाएको पनि थियो, उखालेर उता उता सार्यौँ।
हजुर।
अनि
अहिले यो कति बोट जति होला सुपारी तपाईँहरूको यहाँ?
हाम्रो 500 जति बोट थियो यता सानो चाहिँ।
हजुर।
उता ठुलोको त ठुलो चाहिँ बेग्लै छ, यता 500 बोट रोपेको सुपारी।
विदेशतिर पनि जानुभयो तपाईँ, तपाईँको घर परिवारको सदस्यहरू जानुभएको थियो थिएन?
हाम्रो छोरा र छोरी।
छोरा र छोरी।
हजुर।
कहाँ कहाँ हुनुहुन्छ?
छोरी यता कतारतिर छ।
हजुर।
ए, रोमानियातिर भाइ छ, छोरा चाहिँ।
ए, जे होस्, यो कृषि पेसाले नै टेवा पुर्यायो त्यहाँसम्म जानलाई?
अब छोराछोरी त पढेरै नै गए होइन, उनीहरूलाई त केही थाहा छैन यो विषयमा।
होइन, मैले भन्न खोजेको जस्तो छोराछोरीलाई पढाउने एउटा माध्यम हुन्छ नि, त्यो माध्यम चाहिँ कृषि नै हो कि अन्य पेसा पनि गर्नुहुन्छ?
हजुर। पहिला जानुभएको थियो दाइ। अब कृषिबाट त खाना मात्रै, खानाको लागि मात्रै हुन्छ।
ए, त्यति मात्रै?
त्यति मात्रै हुन्छ, त्यस्तो फाइदा चाहिँ केही छैन। अब सुपारी यो बढेपछि चाहिँ होला अलिअलि।
सुपारी त राम्रो छ बोटहरू त होइन? अब पछि कतिको फल्ने हो?
सुपारीको आम्दानी आउन थालेदेखि चाहिँ अब अलिक हुन्छ होला जस्तो लाग्छ।
हजुर। यसलाई अब अहिले त बर्खाकै बेला हो, भदौको दिन, सिँचाइ कतिपल्ट गर्नुभयो?
सिँचाइ अहिले बर्खा लागेपछि चाहिँ हालेको छैन।
अहिले चाहिँ हाल्नु भएको छैन, पहिले हिउँदमा चाहिँ?
हिउँदमा त लगाइरहेको छौँ नि।
ए, लगाइरहनु
4-5 दिन, 4-5 दिनमा पानी भिजाइराख्नुपर्छ।
ए भिजाइरहनुपर्छ नि भनेपछि।
अब यो फेरि यो लाउन पानी लाउन सुरु गर्नुपर्छ अरे, यो मर्नु थालेको छ नि त बोट, अनि पानी लाउन थाल्नुपर्छ अरे।
ए हजुर
अब पानी आउन छोडेको छ अहिले, पानी लाउँदै अनि
हजुर। ए अब चाहिँ पानी लगाइहाल्नु पर्ने जस्तो अवस्था बुझ्यो।
पानीको आवश्यक पऱ्यो अरे बिरुवालाई।
हजुर होइन, तपाईँहरूको यो पानी रहेपछि त फेरि सुक्खा भइहाल्दो रहेछ नि त ठाउँ पनि।
सुक्खा भइहाल्छ। अनि
पहिलेदेखि नै झापा नै हो तपाईँहरू?
झापै हो।
अहिले कर्म घर यहाँ, माइती घर चाहिँ कता?
माइती घर चाहिँ उता बाउन्डागी।
माथि बाहुना कि?
हजुर बाउन्डागी।
ए ए अनि अब यसरी यो दुःख सुख दुःख जिलो गरिरहँदा नि अब यो जिन्दगी चाहिँ के बुझ्नुभयो?
अब जिन्दगी त अब के भन्नु है, यस्तै अब हामीले जानेकै अब खेतीपाती नै अब सुरुदेखि नै गऱ्यौँ होइन, अनि अब यही होला जस्तो लाग्छ कोनि।
कसरी बुझ्नुभयो तपाईँले?
खासै अब आउट नलेज त खासै अब छैन पनि होइन। अब अलिक पढे लेखेको भएदेखि त अब यसो कतै यसो जब सब होइन यसो मिल्थ्यो होला नि त।
हजुर।
अब आधी मात्रै पढियो, त्यस्तो खासै अब
आधी भन्नाले कति पढेर छोड्नुभयो? त कम्ती कम्ती नै पढ्नुभयो।
पढाइ अलिक कम्ती नै, 10 भनौँ न
विवाह भएर यहाँ भद्रपुर आउनुभएको कति वर्ष भइसक्यो?
भयो। 55-56 सालमा आएको, थुप्रै भयो बिहा भएको नि।
2056 सालमा आउनुभएको।
हजुर
कुन छोरी घरको?
घरको जेठी नै भनौँ न, जेठी नै।
जेठी।
अब दुइटा आमा, अनि उता कान्छीपट्टिको जेठी नै हो म, यता दिदीहरू हुनुहुन्छ।
ए हजुर, दिदीहरू हुनुहुन्छ। जे होस्, अहिले यहाँ अब बाहुनागी हुँदा पनि कृषि नै गर्नुहुन्थ्यो होला है, यता आए पछाडि पनि कृषिमै हुनुहुन्छ।
बाहुन कृषिमै अब जानेको पेसा त अब गर्नै पर्यो।
बेसार रोप्नु भएछ नि,
हजुर यहाँ बेसार लगाइदिएको।
किन यसरी लाइन लाइन बनाएर रोप्नुभयो?
अब बेसार रोप्ने त यसरी नै होला नि त तरिका।
यसरी नै हो, टाढा टाढा भएन?
अब यहाँ बिचमा सुपारी छ, त्यही भएर अनि त्यो बिचमा चाहिँ खाली खाली भएको ठाउँमा जोतेर अनि लगाइदिएको।
ए सुपारी भएको हजुर। जस मिश्रित कृषि गर्नुहुँदैछ।
हजुर
कोही कुनै दिन नि कृषि पेसा आफूले गर्दा गर्दै चाहिँ अलि राम्रो नभएर नि यो मुला के खेतीपाती गरिरहनु हो, यसो व्यापार व्यवसाय गर्नुपर्छ होला सहर बजार निस्केर भन्ने चाहिँ लागेन?
अहिलेसम्म चाहिँ लागेको छैन होइन। अब कुखुराहरूबाट अलिअलि इन्कम होइन, अब यताउता बाख्रा खसी यस्तै यस्तैमा चलिरहेको छ नि त दुःख सुख व्यापार जिउन चल्दैछ।
हजुर। जीवन चल्दैछ।
अनि व्यापार व्यवसायमा चाहिँ त्यति अब गरेको छैन। अब पहिला चाहिँ एउटा दोकान गर्थेँ, सानो किराना जस्तो दोकान, यस्तो चटपटे चटपटे के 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 राखेर।
ए दोकान गर्नुहुन्थ्यो? हजुर।
अहिले अनि अब त्यतिकै छोडियो अनि
छोराछोरीले पनि आ नगर्नु है आमा अब भन्न थाल्यो होला।
भन्न थालेँ, अनि त्यही भएर अनि छोडियो।
ए बेसार यो कुन कुन खालको बेसार हो? कत्रो कत्रो छ त यहाँ त?
यो मल भएर होला नि।
ए मलको कारणले नि।
हजुर
अनि त्यो कता कालो बेसार पनि हुन्छ अरे भन्छन् नि, त्यो चाहिँ यसो खोजीनीति गरेर खेतीपाती गर्नुभएको छैन?
कालो बेसार छ त, ऊ त्यो कालो बेसारको एउटा बिरुवा ल्याएर बुवाले त्यहाँ रोप्नु भएको थियो कि।
छ? हो यो देखाउनु त। ए यो कालो बेसार,
हजुर यो कालो बेसार।
ए यिनीहरू यो पत्ता नै फरक पर्ने रहेछ नि।
हजुर यो कालो बेसार हो। यो औषधिमा पुरा उयो हुन्छ अरे नि त, यसको
ए यसको फल चाहिँ कस्तो हुन्छ? अर्को बेसार जस्तै हुन्छ कि कालै निलो?
निलो हुन्छ, निलो। यो त्यो पहेँलो हुन्छ, यो निलो हुन्छ।
कि त्यो हलेदो के भन्छन् नि, त्यो त होइन नि यो
यो हलेदो नै होला, कालो बेसार भन्छन्, हलेदो नै हो।
हलेदो हो? ए जस्तो यो तराईको जङ्गलतिर काहीँ काहीँ पाइन्छ नि, जङ्गलको भित्रतिर, यही हो त?
हलेदो, हलेदो नै भन्छ होला यसलाई।
ए ए ए ल, यो अहिले निकै राम्रो छ अरे, चलन चल्ती चाहिँ भन्छन्, किन्ने मान्छे चाहिँ फेला परेको छैन होला तपाईँहरूलाई नि।
छैन छैन, यो भर्खर यहाँ बुवाले ल्याएर दबाईकै लागि बुवाले ल्याएर यहाँ रोप्नु भएको थियो।
तर एउटा कुरा चाहिँ दिदी, अब यो अहिले त के छ भने नयाँ नयाँ खेती प्रविधि गर्दा चाहिँ टन्न बिक्छ अरे, महँगो बिक्छ अरे भन्ने कुरा छ नि।
हजुर
फेरि त्यो तरिकाले हावादारीमा चाहिँ खेती गर्नु हुँदैन है। जसो तपाईँलाई यही कालो बेसार पनि अहिले निकै चर्चा परिचर्चा छ, कालो बेसारको निकै महँगो बिक्छ अरे, क्यान्सरको औषधि के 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 भन्छन्, तर किन्ने मान्छे अहिलेसम्म देखेको छैन। फेरि
कोही निस्किनु पनि भएको छैन त्यस्तो।
होइन? अनि तपाईँको
खासै यहाँनिर त्यस्तो बिक्री हुने नै केही नै छैन क्या। अब सुपारीहरू आउनुहुन्छ, सुपारीहरू। अनि अब यो रुद्राक्ष
करोडपति हुने रुख पनि रहेछ नि त यहाँ फेरि।
छ त।
यसमा चेक गर्नुभयो राम्रो फलेको छ कि छैन ठुल्ठुलो भनेर?
छैन, चेक गरेकै छैन। भाइहरू अब आउनुहुन्छ अरे आज, उता मेरो माइतबाटै भाइले रुद्राक्षको यताउता गर्छ नि त।
यो तपाईँकै भाइले?
मेरै भाइले। अनि आउने कुरा।
तपाईँको भाइ आउँदा ऊ त्यो हाँगा सोध्नु ल, ऊ यहाँ आउनु त, ऊ त्यो हाँगा छ नि, ऊ त्यो माथिको यो यतापट्टिको यो हाँगा, त्यो हाँगा सोध्नु ल एकचोटि।
हजुर, तपाईँ चिन्नुहुन्छ? तपाईँ पनि?
यहाँबाट जुम गरेर हेरौँ ल, कुन हाँगा भन्ने त्यो हाँगा कता। अब यो कति बोट छ यस्तो रुद्राक्ष चाहिँ तपाईँसँग?
बोट त छ उता बारी तल 2 बोट छ, यहाँ 4 बोट 5 बोट जति होला हौ, 5 बोट छ।
निकै पुरानो रहेछ नि त बोटहरू।
पुरानै हो, अब 3-4 वर्ष हो फल्न थालेको चाहिँ।
ए हजुर, के छ यसले यसो आम्दानी अलिअलि दिन थालेछ?
पोहोर पनि अलिक बिक्री भयो, परारको साल पनि हल्का फल्का बिक्री हुँदैछ। दाना चाहिँ राम्रो ठुलो महँगो दाना, मुखदार भेटेको छैन, त्यही अब 11 12 13 14सम्म भेटेको छ।
मुखदार चाहिँ भेटेको छैन होला? 14 मुखीसम्म फल्यो?
फल्यो 14 मुखे।
कसरी बेच्नुभयो 14 मुखी?
14 मुखे 35,000 कि कतिमा लग्यो, भाइले नै लग्यो।
ए तपाईँकै भाइले?
भाइले नै लग्यो।
ए नत्र त फेरि 14 मुखीको चाहिँ फेरि दामहरू राम्रै छ नि। किन भन्दाखेरि अब मैले त कृषकलाई भनिदिने हो, तपाईँको 42 mm भन्दा माथिको 14 मुखी भयो भने राम्रो दाम हुन्छ फेरि।
राम्रै राम्रै छ रुद्राक्षको। अनि उहाँ माइतमा पनि फलेको थियो 21 मुखे, भाइहरूले 21 मुखे फलेको थियो।
21 मुखी फलेको कतिमा बेच्नु भएछ?
भाइहरूले त सस्तैमा बेचेछन् त्यतिखेर, खासै थाहा पनि भएन, फर्स्ट टाइम फलेको रहेछ। 8,000 8 लाख कि कतिमा बेचेछ।
जम्मा?
जम्मा। अहिले त महँगो रहेछ फेरि,
बिचरा तपाईँको कति वर्ष अगाडिको कुरा भन्नु त यो?
थुप्रै वर्ष भयो, थुप्रै वर्ष भयो।
तपाईँको 21 मुखी रुद्राक्ष ठुलो भयो भने नि मजाले छिपेर टिप्यो भने 1 करोडभन्दा माथि जान्छ।
8 लाखमा मात्रै बिक्री भएछ। हो त, अहिले चाहिँ राम्रो रहेछ क्या यसको पनि।
जसो अहिले आजभोलि चाहिँ तपाईँ पनि यसो इन्टरनेटतिर हेर्नुहुन्छ होला नि त रुद्राक्ष कस्तो छ के छ भनेर है।
हेर्छु।
एउटा कुरा के हुन्छ भने नि दिदी, जस्तो मेरो उद्देश्य चाहिँ के हो भने म सधैँ कृषकका हितमा बोल्नुपर्छ भन्ने कुरा हो है।
हजुर
तपाईँहरूको नाता सम्बन्ध आफ्नो ठाउँमा छ, किनभने तपाईँको भाइले पक्कै ठग्नुहुन्न, त्यो एउटा पाटो रह्यो।
हजुर।
तर पनि के छ भने जस्तो अब तपाईँ जस्तै धेरै कृषकहरू होइन, अब यो रुद्राक्षको विषयमा थाहा नहुने पनि धेरै कृषकहरू हुनुहुन्छ नि त।
हुन्छ हो।
त्यो हुँदाखेरि केही थाहा छैन रुद्राक्षको
यहाँनिर कसैलाई थाहा छैन रुद्राक्ष भेटिहाले, अब राम्रो मुखदार दाना भेटिहाल्यो भने चिन्दैनन् कि यहाँको मान्छेले, चिन्दैन।
चिन्दैन के हो के हो
के हो के हो थाहा छैन, के हो रुद्राक्ष यो किन रोपेको भन्छन्।
यसो हेर्छन्, ए यो चाहिँ नि सुपारीलाई सेभ भइसक्यो भन्ने पनि मान्छे हुन्छ।
यो सबै बिरुवाहरू मैले उही बाउन्डारीबाटै ल्याएर रोपेको नि त, माथिबाटै।
माथि घरबाटै। ठिक छ, अहिले सबैमा फल्याएर रहेछ नि।
फलेको छ।
ए ल भाइ आउनुहुन्छ अरे मजा।
पोहोर त टन्नै टन्नै फलेको थियो पोहोर चाहिँ।
हजुर
यसपालि चाहिँ यो असिना हावाहुरीले पनि सबै झारो नि त, त्यही भएर।
यस्तो हो नि त, त्यो तपाईँको जब परागसेचन हुने बेला हुन्छ नि, फुल फुलेको बेलामा हावाहुरी आयो पानी आयो भने त त्यसले बगाइदिन्छ नि त, त्यो हुँदा पर्याप्त परागसेचन हुँदैन।
फुल खेलेकै बेलामा आयो नि त पानी हावाहुरी, अनि सबै लग्यो।
हजुर
नभए पोहोर चाहिँ 15-20 हजारको बेचेको थिएँ।
भाइलाई भन्नु न, त्यो चाहिँ देखाउनु ल, त्यहाँ चाहिँ अलिक ठुल्ठुलो दाना देखियो, कस्तो छ हौ त्यो, अलिक ठुलै खालको हो कि भन्नु न।
हुन्छ हुन्छ।
यस्तो हुन्छ नि त, जस्तो पाँचै मुखे पनि अलिक गतिलो फल्यो भने त दाम आउँछ नि त, थाहा होला नि त्यो त।
अब 5 मुखेको चाहिँ खासै यहाँनिर बिक्री पनि हुँदैन नि त।
होइन, अलिक ठुल्ठुलो भन्दा हुन्छ, चिल्लो अलिक थेप्चो थेप्चो पाराको हुन्छ नि पाँच मुखे।
6 मुखे चाहिँ मैले 8-10 वटा भेटेर राखेको छु कि।
ए अहिले राखिसक्नु भएको छ?
6 मुखे चाहिँ र पनि बिक्री हुँदैन खासै अहिले। अब राम्रो छिपेकै हो, पाकेरै झरेको, पाकेरै झरेको।
छिपेको छैन होला फेरि? छिपेको छ? अलि बेला ए पाकेर झरे हो? ए ल ठिक छ। यो चाहिँ अब खै यसो सङ्खुवासभा भोजपुरका भिडियो हेर्दाखेरि माथि चाहिँ यो मङ्गलीतिरको भिडियो हेर्दा, बाहुनातिरको भिडियो हेर्दा त करोडपति हुन्छ अरे भन्छन्। अलिक विचार गर्नु है, बा करोडको फल्या छ कि होइन?
हजुर, अब फल्छ होला, फल्छ होला, बोट रहिरह्यो भने त।
होइन यस्तो हो, होइन तपाईँहरूको फेरि यस्तो छ नि त, बोटमा जुन अब अहिले हामीले आँखाले हेर्दा पनि अब यसले त एन्टिलाइट पर्छ देखाउँदैन होइन, यसको दाना र पात एउटै कलरको छ नि त, त्यो भएर देखाउँदैन।
हजुर
तर के छ भने हामीले खुला आँखाले हेर्दा त राम्रै देखिरहेछ नि त। त्यो हुँदाखेरि ठिक छ। अब तपाईँकै माइती हुनुहुँदो रहेछ होइन, कारोबार गर्नुहुँदो रहेछ, पक्कै पनि माइतीले चेलीलाई उकास्नुहुन्छ, ढुक्क हुँदा हुन्छ यो विषयमा चाहिँ।
हजुर, त्यस्तो हुँदैन होला।
होइन राम्रो फल्याएर छ नि त है दिदी, यस्तो फल्याएर छ है भन्नुहुन्छ नि त। ल यहाँ पनि झुपुक्क फलेछ होइन। यो अब नर्मली त यहाँबाट त्यो माथि माथिको देखिँदैन, कहिले आउनुहुन्छ अरे हेर्न?
आज भरे आउने कुरा छ, बेलुकाखेरि आउने भन्दै थियो।
ए आएर देखाउनुहोस्, किनभने अब यस्तो हुन्छ नि त, कतिपय चाहिँ अब आफूलाई पनि थाहा हुँदैन, फेरि भाइहरूले पनि हेर्नुहुन्न। फेरि अहिले त के छ भने नि सङ्खुवासभातिर तपाईँलाई म जानकारी गराइदिन्छु ल, कस्तो हुन्छ भने यो रुद्राक्ष बगानमा चाहिँ तपाईँको अहिले अरू मान्छेलाई इन्ट्री हुँदैन नि, त्यहाँ पुरा कम्पाउन्ड गरेर तारजाली गरेर होइन,
त्यतातिर त नि, त्यतातिर त हो त, अनि कस्तो सेफ्टी गरेर राखेको हुँदो रहेछ त्यो उयसमा देखाउँछ नि त युट्युबतिर त्यो।
त्यो त कतिसम्म भन्छन् भने साथीहरूले गएर कसैले यसरी ठाडो घाँटी लगायो भने कारवाही हुन्छ अरे, त्यो त्यस्तो छ अरे अहिले।
अनि त्यस्तो।
अनि यसरी अब यतापट्टि चाहिँ लिची राख्नै भएको?
यतापट्टि चाहिँ लिची नै छ यतापट्टि।
ए अहिले अनि घर परिवार सङ्ख्या कति हुनुहुन्छ घरमा?
हामी जम्मा परिवार 6 जना, अहिले हामी 4 जना छौँ, छोराछोरी बाहिर।
छोराछोरी बाहिर गए।
हजुर।
के गर्नु, पखेटा लागेपछि उड है तिमीहरू पनि संसार हेर्नुपर्छ भन्नै पऱ्यो
अन्त अब आफ्नो आफ्नो लागि गर्नै पर्यो सबैले होइन।
होइन। फेरि यसो छ नि त, अब हाम्रो देशको विडम्बना त्यही छ नि त, अब जतिसुकै यहाँ दुःख गरे पनि अब
अब जति पढेर दुःख गरेर पढाए पनि यहाँ खासै अब जागिर पाउने भन्ने केही छैन होइन। अनि अब के गर्नु, विदेशै नगई हुँदैन भनेर
यसरी यो खुल्ला रूपमा चरेको लोकल कुखुराहरू नि यहाँ कसरी बिक्री हुन्छ किलोको?
यहाँ अहिले 600 छ।
600 भालेपोथी एउटै दाम हो?
एउटै दाम हो, भालेपोथी एउटै दाम हो।
ए यसरी दुःख गर्दा नि यसो घर खर्च चाहिँ चल्छ?
घर खर्च चाहिँ चल्छ।
वार्षिक कति जति चाहिँ यसो पोल्टामा राख्न सकिन्छ त?
घर
कि त्यस्तो चाहिँ छैन हौ?
त्यस्तो छैन, त्यस्तो छैन। अब के सकिरहेको हुन्छ, कोही बेला ग्यास भर्नु पऱ्यो, कोही बेला बिल आइरहेको हुन्छ, कोही बेला के आइरहेको हुन्छ होइन। त्यस्तै त्यस्तैमा चल्दैछ अहिले। बचत भनेको चाहिँ छैन, खासै छैन, बचत छैन।
बचत चाहिँ छैन अहिले। यो ब्रोइलर कति दिनमा बेच्नुहुन्छ?
अब एक महिना पुग्न आँट्यो, अब 45देखि 50 भित्रमा।
हजुर। ए फ्यान सेन लगाइदिनु भएछ। अब गर्मी छ है, फेरि झापाको उखरमाउलो गर्मी, हेर्नु त गर्मीले फ्याँ फ्याँ गर्दै बसिरहेको छ सबै।
हजुर।
कतिको लट भन्नुभयो?
यो पालि 3 लट हुन्छ,
कति कति सय भन्नुभयो यहाँ अहिले?
100 250।
ओ त्यो एउटा त निकालेर छोड्दा पनि हुने रहेछ नि, लोकल जस्तै हुने रहेछ पछि हेर्नुभयो, कलर चाहिँ लोकल लोकल पाराको रहेछ नि एउटा।
त्यो छिर्के छिर्के खालको आएको छ कि हो त। हजुर।
त्यसलाई चाहिँ पुरा खुला छोड्नुपर्छ। अब 5-7 महिना एक वर्ष कुदो भने त त्यो पनि लोकलै होला नि त। दिदी अब तपाईँसँग निकै मिठो कुराकानी गरियो, तपाईँको खेतीपाती हेऱ्यो है। अब तपाईँसँग यसरी डुलिराखेका लोकल कुखुरा कसैलाई चाहियो भने, यही खोरमा भएका ब्रोइलर पनि पछि चाहियो भने, अथवा चाहिँ तपाईँकोमा भएको कुरिलोहरू पनि चाहियो भने होइन, तपाईँलाई सम्पर्क गर्ने एउटा माध्यम दिनुहोस् न, मोबाइल नम्बर भनिदिनुहोस् न।
हजुर हजुर, सम्पर्क हजुर गर्न सकिन्छ।
भनिदिनुहोस् न मोबाइल नम्बर।
9806079372।
जे मेरो जिन्दगी चल्दैछ, यो दुःख सुख चलाउनै पर्ने है।
चल्दैछ चल्दैछ, दुःख सुख दुःख सुखैमै चल्दैछ।
यति होइन, यतिकोलाई दुःख भन्न मिल्दैन। किन थाहा छ? जस्तो दुःख चाहिँ यस्तो रहेछ कि जसले परिश्रम गर्दैन नि, परिश्रम नगर्ने, कामै नगर्नेलाई चाहिँ अब जीवन जिउन दुःखै छ।
हजुर
यो अब तपाईँ हामीले हेर्दाखेरि अब यहाँ लोकल कुखुरा अहिले खोर छ, लोकल कुखुरा चरिरहेछन्, यतापट्टि ब्रोइलर छ, सुपारी पनि अलिअलि यसो फल्ने तर्खरमा छन्, तलतिर चाहिँ कुरिलो सुरिलो छ होइन।
हजुर हजुर हजुर।
तपाईँको क्रमिक रूपमा के थाहा, यो पनि राम्रै फल्ला, रुद्राक्ष पनि गर्दाखेरि त हुँदो रहेछ नि त होइन।
गर्दा हुन्छ, गर्दा हुन्छ।
हुन्छ, अब आज तपाईँको खेतीपाती हेरियो, खुसी लाग्यो, सधैँ यतिकै खुसी रहनु होला है।
हुन्छ
मेरो तर्फबाट तपाईँलाई चाहिँ अब यो कुरिलो खेती चाहिँ एकदम फस्टाओस् भन्ने धेरै शुभकामना।
हुन्छ।
समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद ल।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।